Hello guys, welcome back to my YouTube channel RB Nepal vlog है त। आज चाहिँ बिल्कुलै नयाँ नयाँ परिवेशमा नयाँ कल्चरतिर चाहिँ म जाँदैछु है, अनि भिडियो पनि खिच्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्टहरू गर्न नबिर्सिनु होला। आज चाहिँ जाँदैछु म थेचोमै छु अहिले है। अनि आज चाहिँ जङ्खु छ कि नेवारीहरूको खासमा जङ्खु भनेको चाहिँ हाम्रो चाहिँ लगभग 84 गर्ने जस्तो किसिमको रहेछ होइन। अब जङ्खुमा के के हुन्छ, कल्चर कस्तो हुन्छ, म तपाईँहरूलाई सबै देखाउँदैछु, हेर्दै जानु होला है। कस्तो लाग्छ भन्न नबिर्सिनु होला। अब आज चाहिँ म छु ठ्याक्क यो पार्टी प्यालेस देख्नुभयो, डिजी पार्टी प्यालेसतिर छु है। डिजी पार्टी प्यालेसमा छु। पार्टी प्यालेसमा भए पनि यहाँ चाहिँ स्थानीयहरू एकजुट भएर कसरी आफ्नो कामहरूको लागि, भोजको लागि कसरी यहाँ सहयोग गर्छन्, एकअर्कामा साटासाट गर्छन्, म त्यो देखाउँछु है त साथीहरू है, हेर्दै जानु होला ल। चाहिँ तरकारीको लागि चाहिने मरमसला रेडी गर्दै हुनुहुन्छ है। ल अब तरकारी काट्ने कार्यक्रमहरू यहाँ चाहिँ अब यो सलाद काट्नेतिर लागिरहेछौँ हामी सबैजना होइन। सलाद काट्नेपट्टि छौँ है हाम्रो यहाँ बोइज टिम चाहिँ, मेन बोइज टिम चाहिँ। त्यसपछि अदुवा, अब यतापट्टि फेरि प्याज काट्ने टोली हुनुहुन्छ। हाम्रो सबैजनाको आँखै रसाइसक्यो होला यहाँ। अब सहयोग गर्न म पनि आउँछु है, सहयोग गर्न म पनि आउँछु। यहाँ चाहिँ रायाको मासु केही काट्ने कटाउने भइरहेछ है। अब यो चाहिँ च्याउ काट्ने र च्याउ केलाउने कार्यक्रम हुँदैछ यहाँ है। लसुन पेल्ने कार्यक्रम भइरह, लसुन है। यस्तो छ माहौल यहाँ है त। एकैचोटि हेर्दाखेरि चाहिँ अब तरकारी काट्ने कटाउने कार्यक्रमहरू भइरहेको देख्न सकिन्छ। ल है त यहाँ बोका पनि मजाले बोकाको बन्दैछ फेरि भएको ठाउँमा। हाम्रो यो चाहिँ दिनको लागि है, सगुन दिनको लागि चाहिँ यहाँ यसरी बसिएको छ, राखिएको छ होइन। अब यहाँ चाहिँ सगुन खाने कार्यक्रम हुँदैछ। ए म्याडमको सगुन खाँदै भइरहेछ है त। अब अगाडि बढिसकेको दिदी हुनुहुन्छ मेरो वाइफको है। ल अहिले यहाँ बस्दै हुनुहुन्छ। ल अब उहाँलाई चाहिँ विशेष शुभकामना, 84 उहाँकै हो है, जङ्खु उहाँकै हो। अब उहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ, त्यसै गरी समात्ने चाहिँ छोरा हुनुहुन्छ उहाँको छोराहरू। स्कुटर चलाउनु पर्छ जङ्खुको यो लाइन है। अब लाइनमा सरर जाने क्रम, किस्तीमा फुल अक्षता लिएर जङ्खु रमाइलो गर्दै अगाडि बढ्दैछ है। अहिले चाहिँ यो मन्दिरमा जाने कार्यक्रम छ, मन्दिरमा लाने कार्यक्रम जुन एक किसिमको छ है त। ल यसरी अगाडि बढ्दैछौँ है त हामी। ल जङ्खुको लागि सबैजना रमाइलो गर्दै। यहाँ आमा चाहिँ अलिकति हिँड्न नसक्ने भएर स्कुटरमा लाने कार्यक्रम छ होइन, त्यही छ। ल यहाँ क्यामराम्यान हुनुहुँदो रहेछ एकजना क्यामराम्यान। ल यो लाइन कहाँ पुग्छ अब? मन्दिरमा पुग्छ। सम्पूर्ण आफ्ना सन्तान जति है। हेलो जस्मिन, के हो आज खासमा? बोल्दैन त, जङ्खु हो। ल लाइन एकदम टाढासम्म पुगिसक्यो है त। उहाँ बुवाको चाहिँ हाम्रो जङ्खु है, बुवाको मेन। आमा चाहिँ अलिक हिँड्न नसक्ने भएर मकै पनि सुकाइराखेको छ दामीसँग है त है। यो चाहिँ थेचोको ठ्याक्क बस्तीभित्र हो यो, जुन देखिरहेको धान सुकाउने। अब यसलाई चाहिँ सुकुल भन्छ, सुकुलमा धान सुकाइराखिएको छ है। अब यो जङ्खुमा मन्दिरको वरिपरि एकदम दामीसँग ल हेर्नुहोस् न लाइन अहिले चाहिँ ठ्याक्क मन्दिरमा आइपुगिसकेको स्थिति छ। अब जस्मिन केही भनिदेऊ यसको बारेमा, जङ्खुको बारेमा।
रमाइलो भइरह, भर्खर सुरुवात भइरह,
हो, हतार हतार आएको छ होइन?
हतार हतार सबै केयसमा।
ल अर्को दुईजना फेरि यहाँ जोडिँदै हुनुहुन्छ है। ल हाम्रो मिरा साली, अर्को साली मेबी छ। ठ्याक्क अहिले मन्दिरमा पुगिसकेको स्थिति छ है त। अब यो मन्दिरमा आएर जुन किसिमले रमाइलो गरिन्छ नि त्यो अति नै आकर्षक हुनेवाला छ क्या। यो चाहिँ हाम्रो मन्दिरमा अब पूजा गरेर भित्र आएर है जङ्खु टक्क गर्ने चलन रहेछ यहाँतिर है त। मन्दिर छ यहाँ एकदम राम्रो। मोस्ट ब्युटिफुल भाउजू यहाँ आउनु भएको छ, चस्मा बिर्सेर, त्यसमाथि पनि अझ अझ हिरोइन हुनुहुन्छ। टोली यहाँ हुनुहुन्छ जङ्खुको लागि होइन, जुन बाजा टोली। अहिले चाहिँ रेस्ट टाइम है, रेस्ट टाइम। अहिले चाहिँ टिका लगाउने, सबैलाई टिका लगाउने कार्यक्रमहरू चलिरहेको छ। फोटो खिच्ने मन्दिरको अगाडि होइन। मन्दिरको कार्यक्रम सकाएर चाहिँ जङ्खुमा अब अगाडि बढ्न थालिसक्यो टोलीहरू है। अब मन्दिरको चाहिँ सक्यो अब टोली लगभग। अब यहाँ अलिकति फोटोहरू खिच्न पर्ने यहाँ टोलीको रहेछ है। ल यसरी चाहिँ अगाडि बढ्दैछौँ। माथिको मन्दिर के अरे हाम्रो? पिङ्गल होइन, पिङ्गलमा गएर अब पिङ्गलको पनि दर्शन गर्ने गराउने जुन लाइनै देख्न सक्नुहुन्छ है। हेलो हाई, जङ्खु हुँदैछ। हाम्रो भेना हुनुहुन्छ यहाँ है, ह्यान्डसम। त्यसै गरी मामा सबैजना लाइनै अगाडि छौँ हामी। अब हामी जाँदैछौँ पिङ्गलतिर अहिले, पिङ्गलको मन्दिर दर्शन गराउने गर्ने गरी। हामी लगभग 150देखि 200 जना छौँ मोटामोटी। मामा त्यही होला है, 200 जना होला है, 150 200 दुईजना धेरै होला। हामीसँग छौँ अब हाम्रो नानी हुनुहुन्छ यहाँ है, क्युटी। पोज बिउ, पोज पोजगु मरु ए ऊ पोज दिन थालिसक्यो है। ल ऊ बाबा मम्मी ड्याडी अगाडि अगाडि हुनुहुन्छ है। ल जाने अब हामी पनि छौँ। हामी थेचोको हरियाली पनि हेरिहालौँ हल्का, त्यो जङ्गललाई निहालिदिइहालौँ। ल निहालिदिइहालौँ। ए छोरी र बुवा ल ठ्याक्क हामी पिङ्गल आइपुगिसकेको स्थिति छ है त साथीहरू। नेवारी कल्चर जङ्खु होइन, अब सम्पूर्णको आफ्नो आफ्नो कल्चर छ। अब तपाईँ हाम्रो के के छ सबै ल हात्तीबाट छ किस्तीमा सम्पूर्ण चिजहरू बोकेर फुल अक्षता है। ल पिङ्गलको मन्दिर पनि आइपुग्यो। यो छ हाम्रो यहाँ आज जङ्खु विशेष, जङ्खु विशेष यही छ बाजागाजा सहित जङ्खुमा पिङ्गल मन्दिर है यो चाहिँ है। मन्दिरलाई घुम्ने घुमाउने कार्यक्रम चलिरह। टाउको दुखिसक्यो। ओ my God. अब है यो घुम्ने घुमाउने कार्यक्रमहरू चलिरह। पिङ्गलमा छौँ होइन त, कहाँ रे? पिङ्गलमा छौँ है। हेलो। अब चाहिँ पिङ्गलको हाम्रो दर्शन सकाएर अब हामी जाँदैछौँ कहाँ?
हामी अब कोइलाछी हुँदै हामी घरमा जान्छौँ।
ल जान्छौँ, प्रवेश गर्छौँ है त।
हजुर हजुर,
अब चोइलाछी र कोइलाछी बाँकी छ है।
बाँकी छ।
ल यो चाहिँ चोइलाछीको मन्दिर। अब यहाँको दर्शन सकाएर यसै गरी दर्शन सकाउने यो मन्दिरमा 84वाला बुवालाई यो मन्दिरमा फेरि दर्शन सकाएर अति नै आकर्षक छ। चोइलाछीको मन्दिर यो थेचोमा रहेको है। एकदम अब सबैजना घुमिरहनु भएको छ है। एकदम आकर्षक छ, एकदम आकर्षक मन्दिर छ, हेरिहालौँ है। ए ल, सानादेखि ठुलासम्म यसरी चाहिँ ट्याक्क लगाएर घुमेर मन्दिरलाई परिक्रमा गराएर अनि सकाउने कार्यक्रमहरू रहन्छ है त। यहाँ पनि अब यो चाहिँ बुद्ध पोखरीपट्टि थेचोको है। अनि यो लाइन देख्न सक्नुहुन्छ नि, रमाइलो छ लाइनमा बसेर टक्क किस्ती सहित है त। यो किसिमको छ लाइन जुन हाको पटासी ड्रेसमा है, एउटै ड्रेसमा खुब मजा आउँछ। जाम जुलो जाम, जाम भयो जाम, जाम भयो जाम। ल यहाँ पनि परिक्रमा गराउने। हेलो हाई ज्यास्मिन, के छ अनि खबर, कस्तो भइरह? ठिक छ, ल ल एकदम ठिक छ। ल ल हेलो हेलो साली नानी मेबिचा, के छ मेबिचा खबर? मेबी ठिक छौ? ठिक छ है। ल ल सेकेन्ड हिरो। हेलो लाखौँचोटि आइसक्यो। किन किन जाम? सबैलाई त्यही हो। परिवार अब भित्रै नै भित्र आउने कार्यक्रम, बस एकछिन पुग्छ है। ल घरसम्म जाम, घरै एक गल्लीभित्र हो उहाँहरूको है त। ल है।
सकिएको छ है त साथीहरू। जङ्खु घरमा सकियो, सकियो, सरी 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 सकियो। अब यसरी चाहिँ अब घरमा भित्र आएर जङ्खु कार्यक्रम सकियो है। अब भोज छ फेरि 4-5 बजेदेखि। अब कस्तो लाग्यो नेवारी कल्चरको जङ्खु हेरेर साथ सपोर्ट अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब बिस्तारै बिस्तारै म बिदा चाहन्छु है त। सबैजनालाई अब बाई बाई भन्न नै चाहन्छु है त गाइस है। Okay guys, bye bye.